है त। ल हजुर, के खाने भन्नुहोस् त?
तातो तातो खाना। अब्बुई, के गरी ल्याएको भाँडा यस्तो यो? के गरी ल्याएको? ल दाजु आउनुभयो लिनु चाहिँ। खोल त्यो खोल। दाजु नमस्कार।
कतिखेर हिँड्यो?
होइन, म त हजुरलाई किन
प्याक छ नि त है। आउँछ र अनि तिमीहरूलाई लिन आइहालेँ मैले फोन गरेपछि। गाडी त प्याक छ नि होइन?
त्यो त्यहाँको बसहरू
यो उसमा महोत्सवको कि
ए यो बसले गर्दाखेरि
यहाँ यिनीहरू नि यहाँ महोत्सव आएछन्।
हजुर।
अनि सबैले फोन गरेपछि यिनीहरूलाई नि अब तिमीहरू कहाँ छौ भनेको भित्रसम्म ल म ज्वाइँ लिन आउँछु त्यसो भए निस्क भनेर अनि फेरि आएँ, नत्र यिनीहरूलाई लिन त आउँथेन।
ए हस्, हुन्छ हुन्छ।
अनि कति बजे हिँड्नको भाँडा?
वहाँबाट 9-10 बजिसकेको थियो क्या। हिमाल टक्क देखिएको रहेछ। अनि मम्मी आउनु। हेलो हेलो, नमस्ते नमस्ते। आँधीखोला टिभीमा तपाईँहरूले न्यु दिल्लीको भ्लग हेरिसक्नुभयो। त्यो भ्लगमा विशेष माया गरिदिनु भएको छ र अब भने हाम्रो आँधीखोला टिभीको न्यु दिल्लीको भ्लगपछि अहिले म पोखरा महानगरपालिका मध्येको एउटा नगरपालिका लेखनाथ नगरपालिकाभित्र पर्ने ठाउँमा छु। दिपानु ताल, यसलाई दिपानु ताल भन्छन्। अब यो ताल तपाईँहरूले नर्मली म यसको एरिया देखाउनेछु। तपाईँहरूलाई यसै पनि थाहा छँदैछ, पोखरा महानगरपालिका भनेको विभिन्न तालै तालले भरिएको सहर हो। यो ताल हेर्नु होला, दिपानु ताल। बेगनास तालभन्दा अलि सानो छ। यो संरक्षण हुँदैछ, यो पनि राम्रो बन्दैछ। यो पोखरा महानगरपालिकाको लेखनाथ नगरपालिकाभित्र अवस्थित छ। यो तालमा पनि अहिले पर्यटकको निकै निकै सम्भावना बोकेको ताल हो। यहाँ मम्मी
हजुर,
हजुर सधैँ इभिनिङ वक गर्न आउने यही हो?
यहीँ हो, यहीँ त्यहाँ बस्ने आएर 5-10 मिनट अनि जाने।
हजुर। ए यहाँ उताबाट हिँडेर आउने अनि यहाँ कुर्सीमा बस्ने?
उता चिया। अब खान मन लाग्यो चना चटपट मगायो, पानी ल्यायो, बस्यो, खायो, अनि त्यहाँबाट गयो।
हजुर, त्यहाँबाट फेरि फर्क्यो। ए सधैँ सधैँ?
सधैँ हो। ऊ त टङ्की आडा जानु त पुरै देखिन्छ त।
ए ल, दिपाङ ताल लेख्दो रहेछ खास यसको ठ्याक्कै नाम चाहिँ दिपाङ ताल रहेछ। हामीले दिपानु भन्छौँ नि होइन बोलीचालीको भाषामा। यसको दिपाङ ताल रहेछ। उचाइ 700 मिटर। यसको कोर क्षेत्र भनेको यसको 6 हेक्टर रहेछ। 6 हेक्टर, औसत लम्बाइ 235 मिटर अनि औसत चौडाइ भने 250 मिटर रहेको रहेछ। औसत गहिराइ 1.5 मिटर। कुल क्षेत्रफल 231 रोपनी 14 आना 2 पैसा 2 दाम रहेछ यहाँको क्षेत्रफल चाहिँ। पानीले ढाकेको चाहिँ 417 रोपनी 10 आना 2 पैसा 2 दाममा। ढाबा जालो 213 रोपनी 4 आना। अधिकतम न्यूनतम पानीको सतह स्तर भनेको 3.51 मिटर। दिपानु ताल, दिपाङ ताल रहेछ। यसको खास अर्थ चाहिँ दिपानु होइन रहेछ, दिपाङ ताल रहेछ।
म त बसिहाल्छु नि।
ल, पोखरा भनेको पहिला 7 ताल भन्थे, अहिले 8वटा ताल भएको रहेछ। 8 तालको सहर पोखरा मध्येको एउटा दिपाङ ताल
त्यो कुनापट्टि
तपाईँहरूलाई देखाइहाल्यो हामीले। पानीपुरी मिठो होला। अहिले तपाईँले यहाँ पिटिक पिटिक भाँच्नु भएको थियो पानीपुरी, त्यो देख्दै एकदम खाउँ खाउँ जस्तो भएको थियो कि मलाई।
पानीपुरी हो नानीहरूलाई। खानु न चट पानीपुरी पनि नभए।
त्यो देख्दै एकदम मुख रसा थियो, म त त्यो नखाइ छोड्दिनँ।
कति पर्छ होला त्यसको, फेरि महँगो पर्छ होला।
60 रुपियाँ प्लेट हो।
काठमाडौँमा भन्दा यहाँ धेरै महँगो छ होला
काठमाडौँमै महँगो होला नि।
हो।
खै पनि मलाई त थाहा छैन।
तर मलाई एउटा विश्वास चाहिँ छ कि काठमाडौँको भन्दा यहाँको पक्कै मिठो छ, मिठो चाहिँ, किनकि तपाईँले बनाउनु भएको यसको यस्तो राम्रो ताल छेउमा बसेर बनाउनु भएको छ, पक्कै मिठो छ त्यो चाहिँ।
खाएर हेर्नु। पानीपुरी नि हो।
चाख्ने पानीपुरी पनि चाख्ने हो।
ल नानीलाई र मलाई यो बाबुलाई
ए एउटा ल है आउनु यहाँ के अरे दिपाङ तालको चटपट कस्तो रहेछ।
चाखा त कस्तो छ
एकदम मिठो हुन्छ यहाँ त।
हो मम्मी? खानु त
मिठो छ हजुर,
मिठो छ। कान्छी मिठो छ हेर त,
मिठो मिठो
मिठो छ।
खानु हजुर
बेसरी चर्को होला म खान्न।
छैन
होइन, ठिक्क हुन्छ यहाँ।
के
ठिक्क छ क्या आँगन नै।
मिठो रहेछ ल,
हामी आम्दा खान्छौँ।
झोल खाना ल बस। ल एउटा तिमी चाखा ल, फर्स्टमा कस्तो छ? फर्स्टमा तिमी चाखा। हो बहुत टेस्टी होइन? ल म एउटा चाख्छु। ठिक रहेछ मम्मी? ल ल खानुहोस्। तालको आज तपाईँहरूलाई लगभग लगभग जे होस् तालको चारै कुनामा नगए पनि एक साइडबाट भए पनि दिपानु ताल देखाइयो। यो चाहिँ स्याङ्जा जिल्लाको भालुपहाड भन्ने ठाउँ। यहाँ चाहिँ जे होस् पहिलाको संरचनामा केही पनि थिएन, यो बाटो ओन्ली यो एउटा रोड मात्रै थियो। यसलाई ठुलो पहाड भएको कारणले गर्दाखेरि यसलाई भालु पहाड मात्रै भनिन्थ्यो। तर अहिले विशेष गरी यहाँनिर घुम्नको लागि निकै नै राम्रो ठाउँ बनेको छ। पोखराबाट वालिङ बुटोलबाट आवत जावत गर्ने प्यासेन्जरहरू यहाँ आउने, फोटोसोटो खिच्ने, यहाँको भ्यूबाट डाँडाकाँडाहरू अवलोकन गर्ने, यहाँ एउटा रेस्ट गर्ने ठाउँ विशेष गरी त्यो बनेको छ। यसै गरेर यो एकदमै ठुलो घुम्ती रोड छ यहाँनिर। हामी सानैदेखि यो बाटो हिँड्ने गर्थ्यौँ तर यस्तो बनेको थिएन। अहिले चाहिँ यो पारीको पुरै नाउडाँडा भन्छ, नाउडाँडा बजार भन्छ यसलाई चाहिँ। विशेष गरी यो ठाउँमा मैले यही ठाउँमा प्रेम संसार भन्ने फिल्मको गाना पनि यहीँ आएर खिचेको थिएँ। त्यो फिल्मको गीतहरू सुनैना सुनैना भन्ने गीत चाहिँ हामीले युट्युबमा पनि हेर्न सकिन्छ। त्यो फिल्मको गीत मैले यही ठाउँमा आएर खिचेको थिएँ। तर आज संजोगले यही ठाउँमा फेरि आउनु पर्यो हिँड्दै गर्दाखेरि, अनि यसो बसेर यहाँको भिडियोहरू निकालेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भालु पहाड। तपाईँहरू पनि यो बाटो कहिलेकाहीँ हिँड्दाखेरि आवत जावत गर्दाखेरि यहाँ पसेर यहाँको फोटोसोटो लिएर हिँड्न सक्नुहुन्छ। यहाँ विशेष गरी निकै राम्रो ठाउँ छ। तर पहिला चाहिँ यहाँ टिकट सिस्टम थिएन, अहिले चाहिँ टिकट सिस्टम पनि भएछ। पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ यहाँ टिकट सिकेट काटेर भित्र छिर्नुपर्ने रहेछ अहिले चाहिँ। त्यसै गरी पारीको डाँडामा पनि के बनेछ त्यो पारीको डाँडामा पनि घुम्ने एउटा पार्क जस्तो बनेको रहेछ। यो माथि डाँडासम्म रेलिङ हालेर त्यसलाई त्यहाँ फोटोसोटो खिच्नको लागि, अवलोकन गर्नको लागि त्यहाँ बिचमा एउटा पुल बनेछ, झोलुङ्गे पुल। माथि पिच बाटोबाट ट्याक्कै झोलुङ्गे पुल हुँदै त्यहाँ पारी पनि यो डाँडामा पनि घुम्न जान सकिने रहेछ। यहाँ तल गहिरोमा, एकदम गहिरोमा एउटा खोज छ। यो खोज खोला छ, यो खोला पारीबाट आएर बगेको खोला। त्यो खोला चाहिँ यसरी घुमेर ठ्याक्कै उतापट्टि गएर यो खोला आँधी खोलामा मिसिएको छ। तपाईँहरू पनि कहिलेकाहीँ स्याङ्जा वालिङको बाटो गर्दा पोखरा टु बुटोल गर्दाखेरि ठ्याक्कै बिचमा पर्छ यो भालु पहाड। यो ठाउँमा आएर फोटो खिच्न सक्नुहुन्छ।
के छ त भालु पहाड ठिक छ,
एकदम ठिक रमाइलो,
रमाइलो छ होइन?
खुल्ला ठाउँमा भएको चिसो हावा चलिरहेछ।
Welcome to you भालु पहाड। घुम्ती पनि यो त यस्तो ठ्याक्कै यु आकारको घुम्ती छ यहाँ क्या। ल यो चाहिँ हाम्रो चम्पापानी, हाम्रो घर जाने बाटो, बाटखोलाबाट घर जाने बाटोको सबैभन्दा अप्ठ्यारो बाटो चम्पापानी भन्थ्यौँ हामीले पहिला। या बेसरी चोर लाग्छ पनि भन्थे, यो जङ्गलबाट चोर निक्लेर आउँछ भन्थे, तर चोर त कहिल्यै लागेन। यो यस्तो ठाडो उकालो थियो, तर यो बाटो अहिले निकै डाउन भएछ, यो बाटो निकै डाउन भएछ, यो फराकिलो पनि भएछ, यति चाक्लो भएछ। ल यही बाटो एउटा एकदमै डेन्जर पनि थियो, ठाडो उकालो अनि डरलाग्दो थियो, तर अहिले यति राम्रो भएछ चम्पापानी। तलबाट वाल उठाएर लिएर आएर यस्तो राम्रो भएछ अहिले। ल खुसी लाग्यो, बाटोहरू त सब राम्रो राम्रो भइसकेछ। ठ्याक्कै यहाँबाट भार्कोटको स्तूपा देखिया रहेछ होइन, उसको डाँडो चाहिँ के अरे बाकोटको डाँडा त्यो भइहाल्यो। अनि त्यहाँबाट चाहिँ सर्लक्क चाहिँ भार्कोट स्तूपा माथि बाटो यस्तो राम्रो छ है। बरु काठमाडौँको बाटो त्यति राम्रो छैन, हाम्रो घरतिरको बाटो यति राम्रो छ है, सललल्ल छ बाटो, हो बुझ्दै जस्तो। ल ठ्याक्कै हाम्रो घर आउने ठाउँमा यहाँ महान शहीद पृथ्वी गेट प्रवेश भनेको छ। यहाँ यो गेटबाट भित्र छिरेपछि ट्याक्कै हाम्रो घर आयो। यहाँ प्रतीक्षालय पनि रहेछ, यो महान शहीद पृथ्वीको साथी राखेको रहेछ। ठ्याक्कै हाम्रो घर अब यो आयो, यो घर पछिको हाम्रो घर, ठ्याक्कै यो घर भने हाम्रो। ल ठ्याक्कै आइपुग्यो। ल खोइ त आज वर्कसप त बन्द त गरेछन् केटाहरूले। ल झर